नमस्कार, म यतिखेर पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा तिवारी टोलमा रहेको छु र यो पहिलो परीक्षण हो। यो भियतनाममा यसरी चाहिँ बत्ती बालेर अफ सिजनमा ड्रागन फ्रुट्स फलाइन्छ र त्यो चाहिँ भियतनाम जाने क्रममा म आफूले प्रत्यक्ष हेरेर आएको कारणले र यहाँ पनि यो परीक्षण गर्न लागिरहेको छु। मैले यो पटक केही एक लाइन मात्र मैले परीक्षण गर्दैछु र यसको रिजल्ट के देखिन्छ, यसको रिजल्ट चाहिँ हेरेर अनि त्यसपछि थप बलहरू लगाइनेछ। यसरी चाहिँ मतलब भियतनाममा अफ सिजनमा पनि फलाइने गरिन्छ र त्यही सिको गरेर मैले पनि यहाँ अहिले पहिलोपटक चाहिँ मैले आफ्नो परीक्षण गर्न लागिरहेको छु। यो बत्ती बालेको छु, अहिले 8 बजे बत्ती बालेँ र यो चाहिँ भोलि बिहान 7 बजेसम्म बालिनेछ र यसरी बाल्दा 17औं दिनमा चाहिँ यो बत्ती निभाइनेछ। 17औं दिन बत्ती निभाइसकेपछि 2-3 दिनपछि यसको फुलहरू लाग्न थाल्छ यो चाहिँ, अनि त्यसपछि छिटो फल्छ। भियतनामीहरूले यसरी चाहिँ मतलब अफ सिजनमा पनि फलाउने गर्ने भएको कारणले मैले पनि यो प्र्याक्टिकल अहिले गरिरहेको छु। दर्शकवृन्द, कृषक साथीहरू, अब यो चाहिँ मतलब यसको प्रयोग गरेर यसले के रिजल्ट दिन्छ म चाहिँ फेरि बताउने छु। र यो चाहिँ मतलब भिडियोहरू मैले फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल रहेको छ, त्यो युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। ड्रागन फ्रुट्ससँग सम्बन्धित हरेक कुराहरू फुर्केटारी ड्रागन फ्रुट्स युट्युब च्यानलमा हेर्न सकिनेछ। त्यस्तै फेसबुक पेज फुर्केटारी ड्रागन भन्ने फेसबुक पेज पनि रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र यो खेतीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू दिने जमर्को गर्नेछु र विदेशका विभिन्न फर्महरूको अवलोकनलाई चाहिँ मतलब हाम्रो देशमा पनि सम्भव छ कि छैन भनेर हेर्नको लागि परीक्षण गरिरहेको छु। र यस फर्ममा 90 प्रजातिका बिरुवाहरू लगाइएका छन्। ती चाहिँ 90 प्रजातिका बिरुवामा कसको ब्रिक्स लेभल के, स्विट के अरे त्यसको चाहिँ पोलिनेसन कसरी हुने, स्विटनेसहरू के छ भन्ने बारेका पनि म जानकारी क्रमशः गर्दै गइरहेको छु र फेरि पनि गर्नेछु। र हजुरहरूले, यहाँहरूले जति पनि दर्शक हुनुहुन्छ, जति पनि यो ड्रागन फ्रुट प्रेमी हुनुहुन्छ अनि अथवा चाहिँ मतलब दर्शकहरूले पनि Purketari dragon fruits farm YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यसको चाहिँ खेतीको बारेमा जानकारी लिनलाई म अनुरोध गर्दछु। म आफूले चाहिँ जानेका कुराहरू सेयर गर्नेछु। हस्, धन्यवाद। अहिले रातिको 8 बजिरहेको छ। यो चाहिँ 8 बजे चाहिँ बत्ती अन गरियो, भोलि 7 बजे अफ गरिन्छ। हस्, धन्यवाद, नमस्कार।